OSR Digital, entertaining the nation.
Associate sponsor
A complete air conditioning and electrical work solution.
KFC.
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner.
हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ, हेर्न नभुल्नुहोला।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by
Media Sense.
अब बिरामी कुर्न गएको मान्छेलाई आजै के लिन जानु? अलि दिन उतै बसोस्।
होइन बुबा, आजै गएर ल्याउनु पर्ला। कमला र सुशीला मुना मुना भनेर मर्न लागिसके।
मुनालाई त्यहाँबाट यहाँसम्म कसरी ल्याउने होला? रामलाई भन्ने आँट पनि पुगेन, बर्बाद होला जस्तो छ। कि महादेवले सतीदेवलाई छक्काएर ल्याए जस्तो खेल खेल्ने त केटा?
श्रुति दिदी र सृजना दिदी जेलबाट आएर मुना भाउजूको खुट्टा भाँचिदिनु भयो। त्यो कुरा थाहा पाएर दुर्गा आमा आएर श्रुति दिदी र सृजना दिदीको खुट्टा भाँचेर मुना भाउजूलाई लिएर जानुभएको।
भोलि राम गएर मुनालाई लिएर आउनुहुन्छ, त्यसपछि हामी सबैजना मिलेर बस्नुपर्छ। बल्ल एक वर्षपछि हाम्रो घरमा खुसी छाएको छ।
यिनको घमण्ड चकनाचुर बनाएर मुनालाई फिर्ता ल्याउनु पर्छ।
हाम्रो गाउँको इज्जतको सवाल छ, तिमी अगाडि बढ भाइ, तिम्रो साथमा हामी छौँ।
अनि दुर्गा आमाले राम के हो भनेर थाहा पाउनुहुन्छ। मलाई मेरो श्रीमानप्रति पूर्ण रूपमा विश्वास छ। कुनै पनि हालतमा भोलि मुनाको टिका टालो हुँदैन।
तपाईको यो घमण्डले तपाई आफै खुद एक दिन सकिनुहुनेछ। बिस्तार तपाईको यो आँगनमा कसैले पनि पाइला टेक्दैन। तपाई मरेपछि तपाईको लास उठाउने समेत मान्छे हुँदैनन्। मैले मुनालाई लिएर जाँदैछु। दम छ भने अझै पनि रोकेर देखाउनु।
बुहारी।
आहा, हाम्री भाउजूहरूलाई यो लुगामा कति राम्री देखिएको, दुवैलाई कस्तो सुहाएको।
अब तपाईँहरूलाई देखेर सबैजना छक्क पर्छन्। रामदाई पनि झुकिनुहुन्छ होला, दुवैजनालाई चिन्नै गाह्रो पर्ने भयो।
गाह्रो त हुन परिगयो नि नानी, रामको श्रीमती भएपछि यतिको बन्नु परेन त।
त्यही त, देख्नेले पनि भनुन् न, रामको दुईवटी श्रीमती कति धेरै मिलेका। अब त कपडा समेत एकै खालको लगाउन थाले भनेर सबैजना सौताहरूले हामीबाट पाठ सिकुन् न।
सिकुन् होइन भाउजू, सबैले सिकिसके। तपाईँहरू दुईजना मिलेको देखेर गाउँका सबै जल्न सुरु गरिसके। जता गाउँमा गए पनि तपाईँहरू दुईजनाकै तारिफ छ। दाई पनि आउनुभयो।
राम, हामीले एउटै खालको कपडा लगाएको, हामीलाई यो कपडामा कस्तो देखिएको छ?
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
मनको ढुकढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
राम, के भयो, टोलाउन लाग्नु भयो त?
अब घरमा दुईवटी श्रीमती यति राम्री भएर बसेपछि श्रीमान नटोलाउने त कुरै भएन नि। त्यसमाथि सबैजनाले माया मारिसकेको मान्छेलाई बचाएर ल्याउन सफल भएका छौँ। कमलाको यस्तो दिन आउला भनेर कसैले कल्पना समेत गरेका थिएन। बचाएर ल्याएर यस्तो अवस्थामा देख्न पाइन्छ भनेर मलाई आशा समेत थिएन।
जे भए नि हाम्रो दिदी ठिक हुनुभयो, यो नै ठुलो कुरा हो। तपाईँको प्रयासलाई देखेर भगवानले समेत हार खाएर दिदीलाई बचाइदिनु भयो। फेरि यो घरको खुसी फर्किएर आएको छ। अब सबैजना मिलेर यो घरलाई गाउँकै उदाहरणीय घर बनाउनुपर्छ।
हो नि, एक वर्षपछि यो घर उज्यालो भएको छ। मैले पनि पूर्ण जीवन पाएकी छु। अब यो घरमा सधैँभरि खुसी मात्र देख्न पाइयोस्।
अब नपाउने त कुरै छैन नि भाउजू। राम दाई, तपाईँ, मुना भाउजू, म भएपछि यो घर सधैँ उज्यालो हुन्छ। अबदेखि हामी तीनजना भएर मिलेर काम गरेर बस्नुपर्छ। हामी तीनवटी मिलेपछि कसैले केही गर्न सक्दैन।
ल नानी, बुवा भोकाएर आउने बेला भयो, तपाईँ खाना बसाल्दै गर्नुहोस्।
मुना पानी लिन जान्छन्, म तरकारी तयार गर्दै गर्छु।
होइन दिदी, आज हामी दिदी बहिनी नै पानी लिन जाउँ न। सुशीला नानीले खाना बनाउनुहुन्छ, दिदी बहिनी दुवैजना पानी लिन जाउँ।
हुन्छ राम, हामी पानी लिन जान्छौँ है।
हुन्छ हुन्छ।
लागेज। कैलाश भाइ, यसको हात खोलिदेऊ त। यसले गरेको अपराध हेर्दा त 7 दिनसम्म पानी समेत खान नदिई भोकै राख्नु पर्ने हो। तर के गर्नु, यस्ता अपराधीलाई भात बोकेर ल्याएर खुवाउनु परेको छ।
के घुमेर हेरेको? खाने भयो खुरुको खा, नत्र तेरो आँखा फोर्न नपरोस्। मान्छेको जिन्दगीमाथि खेल्ने बानी परेको छैन।
तिमीले यसलाई गाउँमा ल्याउनै हुन्न थियो, उतै मारेर फालिदिनु पर्थ्यो। किन गाउँमा ल्याएको? म भएको भए यसलाई उतै मारेर फालिदिन्थेँ।
मलाई पनि त्यही गर्नु मन लाग्थ्यो, के गर्नु, रामदाईको एउटा मात्रै प्रमाण यही हो। यो पनि मर्यो भने रामदाई कमजोर हुनुहुन्छ भनेर मात्रै लिएर आएको। अब पनि चौकीमा गएर यसले सत्य बोलेन भने यो जिउँदो फर्किँदैन।
म कुनै पनि हालतमा मेरो मुख खोल्दिनँ। मलाई यहाँ समातेर राखेर केही फाइदा छैन। मेरो भक्ति मामा नेपाल मात्रै आउन दिउ न, त्यसपछि सब थाहा हुन्छ। बरु मैले भनेको मान्छौ भने मसँग मिल, तिमीहरू दुवैजनालाई मालामाल बनाइदिन्छु। मलाई यहाँबाट भगाउने काम गर, जति पैसा माग्छौ त्यति दिन्छु।
हामी तँ जस्तो बिकाउ मान्छे होइन, तँ जस्तो पैसाको लागि अरूको ज्यान लिने मान्छे होइन। हाम्रो लागि विश्वास र भरोसा ठुलो कुरा हो।
तेरो सास जाला तर तँ यहाँबाट जान पाउँदैनस्।
हेर, त्यो रामको पछि लाग्यो भने तिमीहरूले के पाउँछौ? के पाउँछौ? के दिन्छ त्यो रामले? मेरो पछाडि लाग्यो भने नि तिमीहरूलाई फाइदै फाइदा छ। मलाई मात्र यहाँबाट सहर पठाउने वातावरण मिलाइदियो। बरु म तिमीहरूलाई मेरो अस्पतालको 50% मालिक बनाइदिन्छु।
बनाइस् तैँले मालिक, त आफै सडकमा आएको थाहा छैन? मालिक बनाउने कुरा गर्दो रहेछ। तैँले कस्तो मान्छेमाथि हात हालिस् थाहा छ? रामदाई कालो अरिङ्गालको गोलो हो र तैँले कालो अरिङ्गालको गोलोमा हात हालेर गल्ती गरिस्। रामदाईले आजभन्दा 2 हप्ता अगाडि तेरो अस्पतालमा ताला लगाइसक्नुभयो। तैँले दिएको गलत रिपोर्टलाई पेश गरेर तेरो अस्पताललाई सिल गराइसक्नुभयो। अब तँ सिल हुन बाँकी छस्। 2-4 दिनमा तँ पनि सिल हुन्छस्।
तिमीहरूले मलाई हात हालेर गलत गर्यौ, अब कोही पनि बाँच्दैनौ। मामा आएपछि एक एक बदला लिन्छु। अब तिमीहरू दुईजनाको नि दशा सुरु भयो। मेरो अस्पताल केही भएको रहेछ भने नि मैले जानेको छु।
आफ्नै मर्ने बाँच्ने ठेगान छैन, मलाई मार्ने कुरा गर्दो रहेछ। यसलाई त भात पनि खान दिनुहुन्न। कैलाश भाइ, यसलाई समात त, भातै खान नदिइराख्नुपर्छ।
छोड्दे मलाई, छोड्दे भनेको, छोड्दे भनेको,
अब आजबाट तैँले पानी समेत खान पाउँदैनस् अपराधी। जाउँ कैलाश भाइ।
ओ छोड्दे भनेको। तिमीहरूले त्यो रामको पछि लगाएर के पाउँछौ? मेरो पछाडि लाग्यो भने तिमीहरूलाई काठमाडौँमा एकवटा घर बनाइदिन्छु। खोल्दै भनेको भए।
जे होस्, यसपालि केटाहरूले गाउँको नाक काटिनबाट चाहिँ जोगाए। दाइ, जे भए पनि तपाईँले छोरो चाहिँ बहादुर नै जन्माउनु भएछ। दुर्गा आमाकै अगाडि मुनालाई फिर्ता ल्याउनु चाहन्छु कुरा होइन। दुर्गा आमाको शक्ति, पैसा, गुन्डा रामको अगाडि झुक्न बाध्य भएछन्। रामलाई कसैले छुन समेत सकेन रे।
के छुन सक्थे र? साथमा कैलाश र रमेश लिएर गएको रहेछ। हुन त राम आफैमा अब्बल थियो, त्यसमाथि दुई दाजुभाइ थपिएपछि कसको बाउको के लाग्थ्यो र? छोराले दुर्गाकै अगाडि मुना बुहारीलाई थुतेर ल्याउँदा दुर्गा हेरे हेरे भए। कुरा सुन्दा पनि हुने मजा लागेन।
हो नि दाइ, त्यो दुर्गालाई त्यति नगरी त हुँदै भएको थिएन। हामी त्यहाँ जाँदा त हामीलाई झन्नै मारिन। बिचरा रमेशलाई पोते पो लगाएर पठाइदिए। त्यसको बदला केटाहरूले राम्रैसँग लिएछन्। रमेश र कैलाशले राम्रो काम गरे। रमेश र कैलाश नगएको भए रामले मुनालाई फिर्ता ल्याउन गाह्रो पर्थ्यो।
केही गाह्रो पर्दैन थियो, रामेले एक्लै गएर पनि ल्याउन सक्थ्यो। कैलाश र रमेशलाई लिएर जानुको मुख्य कारण दुर्गासँग पछि सम्बन्ध राम्रो हुन्छ कि भनेर हो। छोराले मुनालाई त लिएर आयो, तर उसले कसैको केही बिगारेन, कसैलाई हात समेत लगाएन। मैले कसैलाई हात लगाएको थिएन भन्ने बाटो राख्नलाई त्यसले कैलाश र रमेशलाई लिएर गएको हो।
हाम्रो राम पनि निकै चतुर खेलाडी रहेछ।
पछि सम्बन्ध राम्रो बन्यो भने मैले गल्ती गरेको छैन भन्ने बाटो राखेर आएछ। अब दुर्गाले हाम्रो केटाहरूमाथि हातपात गरिस् भन्ने ठाउँ रह्यो त रहेन नि। अनि दाइ, अब त कमला पनि ठिक भएर आइन्। रामले दुईवटी श्रीमती कसरी मिलाएर राख्छ होला?
ए भाइ, उसले कस्ता कस्ता कुरा त मिलाउँछ। एउटै आमाको कोखबाट जन्मेका दिदीबहिनी जस्ता श्रीमतीलाई मिलाउन त्यसलाई के गाह्रो र? उसले मिलाएर राख्न सक्छ, यसमा दुई मतै छैन। ल त भाइ, मलाई औषधि खान बेर हुन्छ, अहिले म लाग्छु है त।
हस् दाइ, हस्।
ल। आइया बाबे, ल।
पनि स पनि स पनि स पनि स गरे म गरे स नि पनि स पनि स पनि स पनि स गरे म गरे नि सा।
ल, आज त दुईवटी भाउजू नै पानी लिन आउनुभएको, त्यो पनि एउटै खाले कपडा लगाएर। मैले त एकछिन कुन मुना भाउजू कुन कमला भाउजू छुट्याउनै सकिनँ। अब भने सबैजना गाउँले छक्क पर्छन् दुईजनाले नै एउटै कपडा लगाएको देखेर।
किन छक्क पर्नु र नानी, हामी दिदीबहिनीलाई एउटै खालको लुगा लगाउन मन लाग्यो त्यसैले लगाएका। यसमा नौलो कुरा के नै छ र?
त्यही त, हामीलाई यस्तै लगाउन मन लाग्यो लगायौँ, यसमा अनौठो मान्नु पर्ने केही कुरै छैन। सौता सौता मिलेर हिँडेको त राम्रो कुरा हो नि।
त्यो त हो भाउजू, अब तपाईँहरू मिलेको देखेर जल्नेहरू झनै जल्ने भए। श्रुति दिदी र सृजना दिदीलाई तपाईँहरू मिलेको देखेर कति रिस उठेको होला।
जसलाई जति रिस लागे पनि हामी मिल्न छोड्दैनौँ नानी, हामी सधैँ यस्तै हो। त्यही पनि अहिले दिदीहरू पहिला जस्तो हुनुहुन्न, सुध्रिसक्नुभयो। अब त हामी दुईवटी छौँ, दिदीहरूले नराम्रो गर्ने आँटै पुग्दैन।
खै भाउजू, मलाई त ती दुईवटी सुध्रेलान् जस्तो लाग्दैन। अहिले पनि सुध्रिएको जस्तो नाटक मात्रै गरेका त होलान् नि। मौका छोपेर पछाडिबाट हमला गर्ने बानी छ ती दुईवटीको, अलि विचार गर्नुहोस्।
अब त्यस्तो गर्न दिदीहरूलाई आँट नै पुग्दैन। त्यही पनि बिग्रिन लाग्नुभयो भने हामी दुईटी मिलेर दिदीहरूलाई सुधारिहाल्छौँ नि। हामी दिदी बहिनी मिलेपछि कसैले केही गर्न सक्दैन।
बल्ल भने गाउँ नै उज्यालो भएको छ। कमला भाउजू पनि ठिक भएर आउनुभयो, मुना भाउजू पनि आउनुभयो। यो देखेर सबैजना गाउँले खुसी भएका छन्। फेरि पनि दुर्गा आमा लिन आउनुभयो भने गाउँ छोडेर नजानु है मुना भाउजू।
अब म जाँदिनँ नानी, जति नै आमा लिन आए पनि म जाँदिनँ। बुढोले त्यत्रो सङ्घर्ष गरेर लिएर आउनुभयो, त्यो अवस्थामा साथ दिनुभयो। बुढोले यसपालि गरेको हिम्मत देखेर मेरो नजरमा उहाँप्रतिको सम्मान अझ बढेर आएको छ। अब अन्तिम सास रहेसम्म म उहाँकै साथमा हुनेछु।
ल नानी, हाम्रो गाग्री भरियो, हामी जाँदै गर्छौँ, घरमा धेरै काम छ। तपाईँ आफ्नो गाग्री भरेर बिस्तारै आउँदै गर्नुहोस् है। जाउँ मुना।
ल गएँ है नानी।
हस् भाउजू। सौता हुन् त यस्ता, एउटै आमाको कोखबाट जन्मिएका दिदीबहिनी जस्तै छन्, कति धेरै मिलेका।
भक्ते भोलि नै विदेशबाट आउँदैछ। घरमा दुईवटी खुसी भएर बसेको छ। यो कुरो कमलालाई समेत थाहा छैन र थाहा दिन पनि हुँदैन। दाइ, त्यसलाई कुनै पनि हालतमा मेरो घरसम्म आउन दिन हुन्न। सकेसम्म त्यसलाई बाहिर बाहिर जेल पुर्याउनु पर्छ।
त्यो गाउँमा आउन साथ पुलिस लगाएर समाउन लगाउनुपर्छ। अनि हाम्रो नियन्त्रणमा भएको त्यो डाक्टरलाई प्रहरीको जिम्मा लगाएर हामी तयारी भएर बसौँ।
भक्ति नेपाल नआई हामीले त्यो डाक्टरलाई पुलिसको जिम्मा लाउनु गलत हुन सक्छ है दाइ। अहिले हामी त्यसलाई आफ्नै साथमा राखौँ। जब भक्ते नेपाल आएर सलबलाउन थाल्छ त्यसपछि मात्र पुलिसको जिम्मा लाउनुपर्छ। त्यसले नेपाल आउन साथ रामदाईलाई निशाना बनाउन सक्छ।
मलाई होइन, त्यसले कमलालाई निशाना बनाउँछ। मेरो सबैभन्दा ठुलो कमजोरी कमला हो भन्ने कुरा त्यसलाई प्रष्टसँग थाहा छ। अब त्यसले यो गाउँमा आउन साथ पहिलो निशाना कमलालाई बनाउँछ। त्यसैले हामीले त्यसलाई कमला भएको ठाउँसम्म पुग्नै दिन हुन्न।
राम भाइले ठिक भने। पहिला पनि कमलालाई निशाना बनाएर रामलाई मार्ने प्रयास गरेको थियो, अहिले पनि त्यही नै गर्छ। अब त्यसलाई नेपाल आउन साथ आफ्नो निगरानीमा राख्नुपर्छ। त्यो यो पटक पहिलाको भन्दा पनि निकै शक्तिशाली भएर नेपाल फर्किएको छ।
उसो भए हामी पनि पल्लो गाउँबाट साथीहरू बोलाएर तयार भएर बस्नुपर्छ, नत्र त्यसले जसलाई जे पनि गर्न सक्छ। पल्लो गाउँबाट सहयोग लिउँ न त।
अह, त्यसो गर्न हुन्न। त्यसलाई तह लगाउन हामी तीन भाइ नै काफी छौँ। अब हामीले त्योसँग लडाइँ झगडा गरेर भन्दा पनि दिमाग लगाएर त्यसलाई सक्नुपर्छ। लडाइँ झगडा गर्दा अर्को समस्या निम्तिन सक्छ। जम्मा त्यो नेपालमा एक महिना बस्ने गरी आएको छ। हामीले त्यसलाई बाहिर भाग्न दिनुहुन्न।
हो, त्यसलाई यो पटक नेपालबाट फुत्किन दिनुहुन्न। भोलिबाट नै निगरानी गर्नुपर्छ। त्यो नेपालको एयरपोर्टमा झर्न साथ हाम्रो निगरानीमा हुन्छ। मेरो मामाको छोरो एयरपोर्टमा छ, म त्यसलाई भनेर त्यतातिर निगरानी गर्न लाउँछु। त्यो यता गाउँ आएपछि कैलाश भाइ र म भएर त्यसको निगरानी गर्छौँ। तिमी ढुक्क भएर आफ्नो तयारीमा लाग्नु। अब कुनै पनि हालतमा रामको घरको खुसीमाथि त्यसको आँखा लाग्न दिनुहुन्न। अब हामीले पनि खेल खेल्न सुरु गर्नुपर्छ। त्यो गाउँमा आएपछि सुर्ती र सिर्जनाले त्यसलाई साथ दिन सक्छन्। यदि सुर्ती र सिर्जनाले साथ दिए भने कुरा बिग्रिन सक्छ। विचार गर्नुपर्छ।
अब तिनीहरूको चिन्ता गर्नु पर्दैन दाइ। श्रुति र सिर्जनाले भक्तलाई साथ दिँदैनन्, तिनीहरू सुध्रिसके।
हामी सुध्रिन्छौँ होला नि। हामी सुध्रिन्छौँ भन्नु र कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेर सिधा हुन्छ भन्नु एकै हो। हामी सुध्रिने कल्पना पनि नगर्दा हुन्छ। सृजना, भोलि हाम्रो अन्नदाता परमेश्वर भगवान भक्तेजीको नेपाल सवारी हुँदैछ। भक्ते राम र कमलालाई मार्नलाई एक महिना नेपालमै बस्ने गरी आउँदैछन्। भोलि गाउँमा झर्ना साथ स्वागत गर्नुपर्छ।
होइन, यसलाई चुर्ना परेको छ कि क्या हो? एकछिन चुप लाएर बस्न सक्दिनस्? केही न केही उपद्रो नगरी तँलाई खाएको पच्दैन है। त्यत्रो गल्ती गर्दा पनि सबै कुरा भुलेर हामीलाई घरमा बस्न दिएको छ। फेरि पनि उसैलाई मार्न आएको मान्छेलाई साथ दिएर आफै मर्ने विचार गरिस् कि क्या हो? बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बिगार्छ भन्थे, यही होला। म चाहिँ भक्तेलाई साथ दिन्न है।
त्यसो भन्नुहुन्न क्या प्यारी बहिनी, हामीले नुनको सोझो गर्नुपर्छ। रामेले हामीलाई जेल हाल्यो, भक्तेले छुटायो। भक्तेले हामीलाई छुटाउनलाई 2 लाख खर्च गरेको छ। भक्ते नेपाल आएपछि हामीले साथ दिएनौँ भने मार्छ, त्यसले मार्छ।
आ हुन्दे है मारोस्, म त अब त्यसको पछि लाग्दिनँ। त्यो नेपाल आएर जति नै उफ्रे पनि रामको केही बिगार्न सक्दैन। रामे कम्ता बाठो छ, त्यो नेपाल आएपछि जेल हाल्नलाई योजना बनाएर बसेको होला। भक्ति नेपाल आएको थाहा हुँदा हुँदै पनि रामे खुसी भएर हिँडेको छ। यसको मतलब रामले ठुलै जाल हानिसक्यो। अब पनि हामी सल बलायौँ भने फेरि पनि जेल परिन्छ।
चुप्प लागेर बस।
हेर, भक्ते नेपाल आएपछि हामीले त्यसलाई साथ दिएनौँ भने त्यसले रामेलाई हाम्रो बारेमा सबै कुरा भनिदिन्छ, अनि रामेले हामीलाई बाँकी राख्दैन। अब त्यसलाई हामीले साथ दिनुभन्दा अरू कुनै विकल्पै छैन। त ढुक्क हो, यो पालि भक्ते पहिलाको भन्दा बलियो भएर आएको छ, रामेलाई त्यसले पछार्छ। अब हामीसँग दुईटा मात्र बाटो छ, कि आजै घर छोडेर भाग्ने, कि भक्ते आउनासाथ स्वागत गरेर उसलाई पछाडिबाट साथ दिने। घर छोड्ने त कुरै आएन नि। अब हामी दुवैजनाले भक्ते गाउँमा आउनासाथ स्वागत गर्ने, अनि त्यसपछि सुरु हुन्छ रामेको अन्त्य।
ला, म त झुकिए पो। कुन चाहिँ कमला कुन चाहिँ मुना, मलाई त छुट्याउनै गाह्रो पर्यो। जे भए पनि मेरा बुहारीहरूलाई यो लुगा निकै सुहाएको छ। दुवैजना स्वर्गका परी जस्ता देखिएका छन्। अब भने यो घर घर जस्तो भयो। दुवै बुहारी मिलेर बसेको देख्दा यो मनमा आनन्द आउँछ। अब त म बुढो मरे पनि स्वर्ग जान्छु होला।
मर्ने कुरा गर्ने होइन है बुवा, बल्ल एक वर्षपछि हाम्रो घरमा खुसी छाएको छ। यस्तो बेलामा मर्ने कुरा गर्नुहुन्न, हजुरले अझ धेरै खुसी देख्न बाँकी छ।
हो बुवा, हामी दुईवटी मिलेर हजुरलाई यो घरमा अझै खुसी दिने बाँकी छ। यो त सुरुवात मात्र हो। हाम्रो घर अब राम्रो बन्दै जान्छ। हामी दुईवटी बुहारी भएर हजुरलाई सुख र खुसीका साथ पाल्छौँ।
अब कमला बुहारी ठिक भएर आई, मुना बुहारीलाई छोराले फिर्ता ल्यायो। अहिले सबैजना खुसीले मिलेर हिँडेका छन्। मेरो लागि योभन्दा खुसीको कुरा अरू के नै हुन सक्ला र बाबै। अब त यो गाउँमा जताततै तिमीहरूकै चर्चा छ। तिमीहरू दुईटीको राम्रो कुरा सुन्दा यो संसारमा म जस्तो भाग्यमानी ससुरो अरू को होला र जस्तो लाग्छ। अब भनी मेरा बुहारीहरू मिलेर बसेको देखेर रिस गर्नेहरू जलेर मर्ने भए।
सबैभन्दा बढी जल्ने भनेकै श्रुति र सिर्जना हुन्। अब हाम्री भाउजूहरू मिलेको देखेर श्रुति र सिर्जना यो घरमा बस्न सक्दैनन् होला ठुलो बुवा।
नसके घर छोडेर जान्छन् बाबै, केही फरक पर्नेवाला छैन। श्रीमती त न्यु खोजेर घर छोडेर गएर माइत गएर बसी केही फरक परेन। छोरीहरू घर छोडेर जान्छन् भने झनै आनन्द।
त्यस्तो भन्नुहुन्न बुवा, अब हामी सबैजना मिलेर बस्नुपर्छ। हामी मिलेर बसेपछि दिदीहरू पनि मिल्न बाध्य हुनुहुन्छ। दिदीहरूलाई हामी मिलाएर राख्छौँ।
हो नि बुवा, औषधि खानुभयो त? फेरि औषधि खान ढिलो होला नि।
ढिला हुँदैन बुहारी, जुन दिनदेखि तिमीले घडी दियौ नि, त्यही दिनदेखि समय मिलाएर औषधि खान थालेको छु। घडी देखेपछि त औषधि खाने याद आइहाल्छ। तल विद्युत भाइको घरमा गएको थिएँ, यो घडी देखेर अब औषधि खाने बेला भयो भनेर आएको। अझै 15 मिनट बाँकी छ। ल म केही खाएर औषधि खान्छु, अहिले म लागेँ है त। ल सबैजना खान सुरु गरौँ।
सबैजना सँगै मिलेर खाना खाँदा छुट्टै आनन्द मिल्ने रहेछ। एक वर्षपछि हाम्रो घरमा फेरि यस्तो दिन आएको छ। अब आमालाई माइतबाट बोलाउनु पर्छ अनि तराईबाट काका काकीलाई पनि बोलाउनु पर्छ। त्यसपछि हाम्रो घरमा एउटा पूजा लगाउनु पर्छ।
कमलाले ठिक भने, मैले पनि कमला बुहारी ठिक भएर आएपछि सत्यनारायणको पूजा लाउनुपर्छ भनेर भाकल गरेको थिएँ। कमला बुहारी पनि ठिक भएर आई। अब त छिट्टै पूजा लाउनुपर्छ र सबैजना मिलेर बस्नुपर्छ।
जति नै सबैजना मिलेर बस्नुपर्छ भने पनि दुई चार दिनमा यी दुईवटीले फेरि केही न केही न्यु निकालिहाल्छन्।
तँ हामीलाई धेरै हेपेर नबोल है, सधैँ मान्छे एकनासको हुँदैन। हामी दुई दिदीबहिनी व्यापक सुध्रिसक्यौँ। अबदेखि हामी यो घरमा कहिले पनि झगडा गर्दैनौँ, सबैजना मिलेर बस्छौँ। कमला ठिक भएर आएको देखेर हामीलाई कम्ता खुसी लागेको छ।
त्यही त, अब त हामी ज्यान जाला झगडा गर्दैनौँ। यो घरका कसैले हामीलाई दुई चार झापु हाने पनि हाँसेर बस्छौँ। सधैँ झगडा गरेर हुन्छ त? हामीलाई घरमा भाइले बस्न दिएदेखि हाम्रो मन परिवर्तन भएको छ।
ठिक छ त दिदी, अब हामी सबैजना मिलेर बस्नुपर्छ। हामी सबैजना खुसी छौँ, तर मुनालाई त्यसरी माइती छोडेर आउनु पर्दा दुःख लागेको होला।
छैन दिदी, म एकदमै खुसी छु। यत्रो परिवार पाउनु मेरो लागि सौभाग्य हो। 15 वर्षसम्म त्यो घरमा आमा र छोरी मात्र बस्नु परेको थियो, त्यो पनि आमाको घमण्डले गर्दा। जब म यहाँ बिहे गरेर आएँ त्यसपछि परिवार के हो, परिवारको सदस्यले एकअर्कालाई कसरी माया गर्नुपर्छ, आफ्नो परिवारको इज्जत जोगाउन के गर्नुपर्छ, सबै थाहा पाएँ। यहाँ आएपछि मैले सुख पैसा र धन सम्पत्तिमा होइन, माया, प्रेम र सद्भावमा हुने रहेछ भनेर थाहा पाएँ। सौतामाथि बिहे गरेर आएँ, तर मैले आजसम्म यो घरमा सौतेनी व्यवहार महसुस गर्न पाएकी छैन। भगवान जस्तो श्रीमान, आफ्नै बुवा जस्तो ससुरो, आफ्नै दिदी जस्तो सौता अनि आफ्नै बहिनी जस्तो नन्द पाएकी छु।
यो सौभाग्य कमै महिलाले पाउँछन् होला। यहाँ बिहे गरेर आएदेखि मलाई त माइती घर राक्षसनी बस्ने ओडार जस्तो लाग्छ, अनि यो घर चाहिँ दरबार जस्तो। यहाँ बस्न पाउँदा खान नपाए पनि टन्न पेटभरि खाएको महसुस हुन्छ। मलाई योभन्दा अरू के चाहियो र? खाना चिसो भइसक्यो, खाना सुरु गर्नुहोस्।
मुना, आऊ दुईजना मिलेर आरती गरौँ।
हो र दिदी, म पनि आउनु?
हो मुना, आऊ दिदी बहिनी मिलेर आरती गरौँ। आज मङ्गलबार। मङ्गलबार बिहान तुलसाको मोठमा आरती गर्यो भने श्रीमानको आयु बढ्छ रे। रामको दीर्घ आयुको लागि आरती गरौँ।
हुन्छ दिदी, मैले पनि तपाईँसँग आरती गर्न पाउनु मेरो लागि खुसीको कुरा हो। म हात धोएर आइहाल्छु।
बल्दा बल्दैको आरती आफै निभ्यो।
यसरी बल्दा बल्दैको आरती निभ्नु भनेको अशुभको सङ्केत हो। घरमा अनिष्ट हुने भएर यस्तो भएको हुनुपर्छ।
बा पनि के कुरा गर्नुहुन्छ, हावाले निभेको, त्यति सानो बत्ती हावाले निभिहाल्छ नि। केही पनि अशुभ हुँदैन। फेरि अर्को बाती फेरेर आरती गर्न सुरु गर।
त्यही त, हावाले निभेको। मनमा अशुभ हुन्छ भनेर सोच्यो भने जे पनि हुन्छ, केही पनि हुन्न भनेर सोच्यो भने केही हुन्न। भाउजू फेरि बत्ती फेरेर पूजा गर्नुहोस्।
मैले आरती गरेको भएर यस्तो भयो कि क्या हो? दिदी हुँदाहुँदै मैले आरती गर्न हुँदैन थियो कि?
त्यस्तो होइन बुहारी, तिमीले आरती गरेर निभेको होइन, घरमा अशुभ हुने भएकोले यस्तो भएको हुन सक्छ।
श्रीमानको दीर्घायुको लागि भनेर आरती गरेको, आरती आफै निभ्यो। कतै रामलाई अप्ठ्यारो आइपर्नको लागि यस्तो भएको हो कि?
मलाई केही पनि हुँदैन। एउटा बालेको बत्ती निभ्दैमा के मान्छे नै मरे जस्तो पिर मानेको। सबैजना ठिकै छौँ, कसैलाई केही पनि हुँदैन, चिन्ता मान्नु पर्दैन। हावा चल्यो, बत्ती निभ्यो, सकियो।
त्यस्तो होइन छोरा, बालेको आरती निभ्नु राम्रो होइन। यसलाई हामीले सामान्य मानेर नजरअन्दाज गर्न हुन्न। परम्पराको भनाइलाई पनि मान्नुपर्छ। पहिलाको भनाइ अनुसार यसरी श्रीमानको दीर्घायुको लागि गरिएको आरती निभ्नु भनेको श्रीमानलाई छिट्टै केही सङ्कट आइलाग्छ भन्ने सङ्केत हो। पहिला पहिला यस्तो हुँदा पूजा लगाएर ग्रह काट्ने चलन थियो। अब तैँले कुनै पनि काम गर्दा वा हिँडडुल गर्दा राम्रो विचार पुर्याउनु, तँलाई ठुलो आपत आइपर्न सक्छ। त्यस्तो के आपत आइपर्न लागेको होला त?
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला, किनकि बुहारी आगामी भागहरू पनि यही च्यानल मार्फत आउँदैछन्। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुनेछ। अहिले कथामा मुना र कमला एकदमै खुसी भएर गाउँमा बसेका छन् र गाउँमा सबै कुरा सामान्य छ। तर मकाउदेखि भक्ते रामलाई मार्न भनेर आइसकेको छ। अब राम र भक्ते बिचमा कडा टक्कर हुने भएको छ र रामले भक्तेको भान्जोलाई अपहरण गरेर गाउँमा ल्याएर राखेको छ। अब रामले भक्तेलाई हराउनु पर्छ भन्ने जतिले हाम्रो भिडियोलाई एक लाइक गर्नलाई नबिर्सिनु होला। हस् त।